वर्ष अघि जुत्ता लगाउने हैसियत नभएका नेताहरूको अहिलेको विलासी जीवनशैलीको स्रोत जनताले खोज्न थालेका छन्। तर दुखद पक्ष चाहिँ के छ भने कसैलाई समस्या पर्दा मात्रै यस्ता विषयको उठान हुने गरेको छ। रवि लामिछानेमाथि सहकारी ठगीको आरोप मात्र लागेका बेला कांग्रेसले अनुसन्धानको माग गर्दै संसद अवरोध गरेको थियो। त्यसबेला उसले रवि लामिछानेमाथि कानून नलाग्ने हो भन्दै प्रश्न गरेको थियो। अहिले राजनीतिमा आएको 2 वर्षपछि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दा यो देशमा 32 वर्षदेखि राजनीतिमा रजगज गरिरहेका कांग्रेस, एमाले र माओवादीका नेतामाथि कानून लाग्छ कि लाग्दैन भन्ने प्रश्न तीव्र बन्दै गएको छ।
रास्वपाले पनि त अब अरूका नेताहरू जुन चाहिँ नि विलासी जीवन बिताइरहेका छन्, जसको सुखको आम्दानी कतैबाट देखिँदैन, उनीहरूको सम्पत्ति के हो भनेर त रास्वपाले पनि त मुद्दा उठाउला, होइन? त्यहाँतिरबाट पनि आउला, होइन? भनेपछि यो एउटा अभियानको रूपमा जान्छ तपाईँको। भोलि केपी ओलीको आम्दानी के? शेरबहादुर देउवा आजभन्दा 30 वर्ष अगाडि।
2 वर्ष अघि मात्र हालका प्रधानमन्त्री केपी शर्मा ओलीले।